सजिलोसँग सुखासन बस्ने या अर्ध पद्मासन बस्ने, तपाईँलाई जसरी कम्फर्ट हुन्छ त्यसरी बस्ने म अनुरोध गर्दै अब हामी बसेर गरिने जम्मा छवटा आसन गर्नेछौँ। बिस्तारै दुवै हातलाई श्वास तान्दै माथि लैजाने, यो कम्मरभन्दा माथिल्लो भागलाई पुरै तन्काउने, नमस्कार गर्ने, हातलाई जोड्ने या अनि कानलाई च्याप्ने पुरै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। बिस्तारै गहिरो श्वास तान्दै आफै माथि ब्लिसिङ गर्ने अनि श्वास पुरै छोड्दै रिल्याक्ससँग बस्नुहोस्। यसले कम्मरभन्दा माथिको सम्पूर्ण शरीर स्ट्रेचिङ गराउने, तन्काउने। अब बिस्तारै फेरि गहिरो श्वास तान्दै दुवै हातलाई खसाएर राइटतिर मोड्ने। 1, 2, 3। यो भाग कम्मर र करङ पुरै तन्काउने, माथि तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। बिस्तारै सिधा गहिरो श्वास तान्ने, श्वास छोड्दै अर्को साइडतिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। बिस्तारै गहिरो श्वास तान्दै छोड्दै। ओके, अब हामी बिस्तारै दाहिने हातलाई, देब्रे हातलाई दाहिने घुँडामा राख्छौँ र बिस्तारै बिस्तारै पछाडि हातलाई सिधा तन्काएर कम्मरभन्दा माथि भागलाई हातको माझी औँलामा पछाडिपट्टि। 1, 2, 3, 4, 5। बिस्तारै सिधा आउनुहोस् श्वास तान्दै, फेरि श्वास छोड्दै अपोजिट साइड दाहिने हात देब्रे घुँडामा र देब्रे हातको माझी औँलामा हेर्ने। यो चाहिँ बिरामी भइरहेका मान्छेहरूले र सिनियर सिटिजनसिपले र साना साना बच्चाहरूले पनि गर्न सक्ने सजिलो खालको र एकदम इफेक्टिभ आसन। अब हामी बिस्तारै अर्को आसन गर्नेछौँ। अर्को आसनमा हामी गौमुख आसन गर्नेछौँ। बिस्तारै देब्रे खुट्टा, दायाँ खुट्टालाई तल राख्ने, बायाँ खुट्टालाई यहाँ तल राख्ने अनि बिस्तारै राइट ह्यान्डलाई अप गर्ने, यसलाई अलिकति यहाँनिर लक गर्नुहोस्। देब्रे हातले बिस्तारै पछाडिबाट हातलाई समाउने अनि पछाडिको हातले तलतिर तान्नुहोस्, माथिको माथि तान्ने अनि पुरै तन्काउने, ढाड गर्दन सिधा गरेर 1। अब नाकको टुप्पोमा ध्यान केन्द्रित गर्नुहोस्, श्वास तान्दै छोड्दै 3, 4, 5, 6, 7, 8, 9। बिस्तारै गहिरो श्वास तान्ने, डिप इनहेल गर्ने, थोरासिक ब्रिथ गर्ने, एक्जेल छोड्दै लुज। तपाईँको सबैभन्दा समस्या भएको ठाउँमा कन्सन्ट्रेसन गर्नुहोस् या केन्द्रबिन्दु तपाईँको शरीरको दुखाइ भएको ठाउँमा। अब बिस्तारै फेरि हामी साइड चेन्ज गर्छौँ। यो दुवैतिर गरिदिनुपर्छ अनि मात्र शरीरले ब्यालेन्स हुन्छ। बिस्तारै दाहिने खुट्टाले माथि राख्ने। अब बिस्तारै हामी देब्रे हातले माथितिर तन्काउँछौँ, पुरै ब्यान्ड गर्छौँ अनि दायाँ हातलाई पछाडिबाट बिस्तारै समाउने। गौमुखासन 1, 2। यो डायबिटिज, ग्यास्ट्राइटिस, कब्जियत र छोरा मान्छेको प्रोस्टेटको रोग, कब्जियत, नसा नाडीको रोगमा पनि लाभदायक गराउँछ यसले। 1, 2, 3, 4, 5। र हामीले सोल्डरलाई ओपन गराउँछ अथवा फ्लेक्सिबल गराउँछ, लुज गराउँछ। त्यसपछि बिस्तारै बिस्तारै हामी लुज गराउँछौँ। अब फेरि बिस्तारै हामी चेन्ज गर्छौँ। अब दुवै खुट्टालाई सिधा गराउँछौँ र पहिला दाहिने खुट्टालाई ब्यान्ड गर्दै हामी मेरु वक्र आसन पछाडिपट्टि बटारिन्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8। बिस्तारै छोड्ने, दायाँ हातलाई ल्याउने अगाडितिर, छोड्दै फेरि बिस्तारै बायाँ खुट्टालाई खुम्च्याउने र बायाँ हातलाई तल समाउने जमिनमा र दायाँ हातलाई लक गर्दै बिस्तारै पछाडिबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9। बिस्तारै छोड्नुहोस्। ओके, अब हामी बिस्तारै दुवै हातलाई सिधा माथि उचाल्छौँ, बिस्तारै अलिकति खुट्टातिर खुम्च्याउँछौँ, समाउँछौँ, खुट्टा तन्काउने, हातलाई बिस्तारै पैतालामा समाउने, अब जसको ब्लड प्रेसर हाई छ धेरै नझुक्ने र ढाड दुख्ने पनि धेरै नझुक्ने, अन्य रोगले, नसाको रोगीले, मनको रोगीले, एन्जाइटी भएको मान्छेले मनको सम्पूर्ण समस्यालाई झोक्ने। लो प्रेसरको एकदमै रामबाण औषधि हो। 1 2 3 4 5 बिस्तारै सिधा श्वास तान्दै आउने, छोड्ने। अब बिस्तारै हामी अर्को आसनमा जानेछौँ। बिस्तारै पश्चिमोत्तरासनमा दुवै हातले श्वास तान्दै दाहिने हातले देब्रे खुट्टामा समाउने। अनि बिस्तारै यो डायबिटिजको लागि एकदम राम्रो आसन हो यो। पछाडि हेर्ने, हाम्रो विशेष गरी आमाशयमा, प्याङ्क्रियाजमा यसले असर पुर्याउँदछ। सिधा हात तन्काएर औँलामा हेर्ने पछाडिपट्टि। 3 2 1 0। बिस्तारै सिधा श्वास तान्दै आउने। अब फेरि अर्को साइड गर्छौँ हामी। देब्रे हात दाहिने खुट्टामा समाउने, बिस्तारै दायाँ हातको औँलामा हेर्ने। यसको नाम हो हस्तपाद वृत्तासन। 1 2 3 4 5 6 7 8 9। बिस्तारै आउनुहोस्, फेरि छोड्दै छोड्दै बिस्तारै लुज गर्नुहोस्। अब बिस्तारै गहिरो सजिलोसँग बस्नुहोस्। अनि बिस्तारै श्वास तान्ने छोड्ने लुज गर्नुहोस्। अब बिस्तारै हामी मोडिने आसन गर्नेछौँ। दुवै खुट्टालाई टेक्ने, दाहिने खुट्टालाई सिधा राख्नुहोस् र बायाँ खुट्टालाई टेक्नुहोस्। अनि बिस्तारै बिस्तारै राइटतिर मोडिने। 1, यसको नाम हो परिघासन। 2, मृगौलाले बलियो गराउँछ, मजबुत गराउँछ, नसनाईलाई सुचारू गराउँदछ, छातीको रोगलाई पोल्ने, झमझमाउने। बिस्तारै सकिन्छ, फ्लेक्सिबल छ भने पुरै धोउने खुट्टामा, नभए कम्तीको हल्का टिक्यो बस्ने। सिनियर अर्थात् शरीर कडा छन्, बिस्तारै गर्न म अनुरोध गर्दछु। हामीले जस्तै गर्नु पर्दैन, तपाईँले सक्ने सिम्पल आसनले पनि शरीर योग भनेको शरीरलाई जबरजस्ती बटार्नु बिल्कुल होइन। श्वास तान्ने, अब देब्रे हातलाई देब्रे खुट्टामा राख्ने, दाहिने हातले बिस्तारै माथि राख्ने र मोडिँदै जाने। 1 2 3 4 5। यसो नगर्ने, छातीले बाहिर निकाल्ने, या यति मात्रै गर्नुभयो भने हुन्छ। बिस्तारै अब छोड्दै आउने। ओके, अब यसपछि हामी पछाडि झुक्ने आसन गर्नेछौँ। वज्रासनमा बस्ने, बिस्तारै सजिलोसँग बिस्तारै खुट्टालाई यसरी टेक्ने। यसको नाम हो उष्ट्रासन। बिस्तारै दाहिने खुट्टालाई मा दाहिने हातले राख्ने, देब्रे हातलाई देब्रे खुट्टामा राख्ने। जसले गाह्रो छ यसरी पनि बस्न सक्नुहुन्छ, अलिक फ्लेक्सिबल चाहनुहुन्छ अलिकति यसो गर्न सक्नुहुन्छ, अझै सक्नुहुन्छ भने चाहनुहुन्छ भने खुट्टालाई पुरै यसो गरेर तपाईँ पुरै जाने। यस्तै यो सोल्डर दुख्ने, गर्दन दुख्ने सम्पूर्ण रोगमा लाभदायक छ। मानसिक रोगमा, पेटको रोगमा। अब बिस्तारै हातले नमस्कार गर्ने, बिस्तारै सिधा छोड्दै। अब हामी अगाडि झुकेपछि फेरि पछाडि झुक्नै पर्दछ, नभए शरीर ब्यालेन्समा हुँदैन। अब हामी पेट सम्बन्धी रोगको लागि विशेष गरी माण्डुखा आसन गर्नेछौँ। यो पेटमा दुवै हातले राख्ने या मुठी टाइट गर्ने, हातले ठ्याक्कै यसरी जोड्ने अनि ठ्याक्क हाम्रो नाभिस्थानमै राख्ने। गहिरो श्वास तान्ने, श्वासलाई छोड्दै छोड्दै बिस्तारै पेटलाई थिच्दै थिच्दै पेटलाई भित्र थिच्ने अनि पुरै जमिनमा ढोग्ने। त्यसपछि बिस्तारै श्वास तान्दै तान्दै टाउकोमा नाकको टुप्पोमा हेर्ने। यसको नाम हो माण्डुखा आसन। पेट सम्बन्धी सम्पूर्ण रोगमा लाभदायक छ। जब घाँटी तन्काउनुहुन्छ भनेदेखि तपाईँको थाइरोइडमा पनि लाभदायक छ। 5 4 3 2 1 0। बिस्तारै यसलाई समयअनुसार 2-3 राउन्ड गर्न सक्नुहुन्छ तपाईँले। अब बिस्तारै हामी पल्टेर गरिने आसन गर्नेछौँ। सुतेर हामीले बसेर गर्ने आसन गऱ्यौँ। अब पल्टिने, सर्वप्रथम दुवै खुट्टालाई सिधा उतार्नु पर्ने अनि सजिलोसँग कम्फर्टेबल बस्ने, हल्का शवासन गर्ने अनि बिस्तारै दुवै हातलाई खुट्टालाई खुम्च्याउँदै दुवै हातलाई यहाँ बटमा राख्ने अनि दुवै खुट्टालाई सिधा गरेर लौरो जस्तै बस्ने। 1, यसको नाम हो रत्नासन। यो पनि नसा नाडीको लागि र शरीर ब्यालेन्सको लागि एकदमै राम्रो आसन मानिन्छ। यसलाई चाहिँ 8-9 काउन्टिङसम्म तपाईँले गर्न सक्नुहुन्छ। बिस्तारै छोड्ने। अब यसपछि हामी बिस्तारै गर्छौँ एक पाद पवन मुक्त आसन। बिस्तारै दाहिने खुट्टालाई समाउने, दुवै हातले टाउको थोरै उचाल्ने मुटुको रोगलाई पनि लाभदायक छ यो, र विशेष गरी पेट सम्बन्धी र वायु विकारको रोगमा एकदम लाभदायक छ। जसको फ्लेक्सिबल छ उसले यति समाउन सक्नुहुन्छ। अर्को खुट्टा तन्काउने, अब बिस्तारै श्वास तान्ने, खुट्टालाई सिधा गर्ने, स्लोली झार्ने, डाउन गर्नुहोस्। फेरि अब लेफ्ट खुट्टाले बिस्तारै श्वास तान्दै टाउको पनि उचाल्ने, बिस्तारै सिधा, अब छोड्ने। अब आजलाई हामीले समयअनुसार यहीँ नै आसन टुङ्ग्याउनेछौँ। अब यहाँलाई धन्यवाद। हाम्रो योगासन राम्रो लागे, मन परे तपाईँलाई चाहिँ मन परेमा कम्तीमा एकजनालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु म विनम्र निवेदन गर्दै अहिले बिदा चाहन्छु। Thank you very much. जय होस्, मङ्गल होस्।